देशमा एउटा सुन्दर गाउँ थियो जहाँ हरिप्रसाद र उनकी श्रीमती गोमा बस्थे। उनीहरूको परिवार समाजमा निकै प्रतिष्ठित मानिन्थ्यो। उनीहरूको एउटा छोरो रमेश विदेशमा कमाउन गएको थियो भने एउटा छोरी सरिता ब्याचलर पढ्दै घरमै थिइन्। रमेशकी श्रीमती सीता सहरको एउटा राम्रो अफिसमा अकाउन्टेन्टको जागिर खान्थिन्। सीता साह्रै मेहनती थिइन्। बिहान घरको काम, दिउँसो अफिस र बेलुका फेरि घरको काम। उनको दिनचर्या मेसिन जस्तै थियो। तर कथामा मोड तब आयो जब रमेश 3 महिनाको बिदामा घर फर्कियो। रमेश घर आएपछि घरमा खुसी छायो। सासु गोमा र ससुरा हरिप्रसादले एउटा कचहरी नै बसाए। सासूले भनिन्, हेर छोरा बुहारी, अब हामी पनि डाँडामाथिको घाम भइसक्यो। नाति नातिनीको मुख हेर्ने ठुलो धोको छ। सीता अलि हच्किन्, आमा अहिले भर्खरै मेरो प्रमोसन भएको छ। बच्चा भएपछि अफिस र घर धान्न धेरै गाह्रो पो हुन्छ त। त्यही बेला नन्द सरिता, जो सधैँ मोबाइलमा टिकटक र रिल्स बनाउन व्यस्त हुन्थिन्, उनले बीचमा बोलिन्, ओहो भाउजू, के पिर गर्नु भएको? म छु त, म त फुर्सदिलो छु। कलेज बिदा भइहाल्छ, बच्चा म हुर्काइदिउँला। हजुरले त सुत्केरी भएर 2 महिनापछि अफिस फेरि जोइन गरे भइहाल्छ नि, अफिस पनि छोड्नु परेन। सासूले थपिन्, हो त नि, 8 महिनासम्म काममा जानु अनि 9 महिना भएपछि बिदा लिनु। सुत्केरी स्याहार्ने जिम्मा मेरो र छोरीको भइहाल्यो नि, तिमीले जागिर छोड्नै पर्दैन त। रमेशले पनि श्रीमतीको हात समाउँदै भन्यो, सबैले यत्रो भनेका छन्, मानिदेऊ न। मेरो कमाइले मात्र भविष्यको योजना बन्दैन, तिम्रो जागिर पनि त चाहिन्छ। परिवारको यो अमृत जस्तो गुलियो वचनमा सीता फसिन्। उनी गर्भवती भइन्। रमेशको बिदा सकियो र उनी फेरि विदेश उडे। रमेश गएको भोलिपल्टैबाट सीताको असली परीक्षा सुरु भयो। गर्भ अवस्थाको तेस्रो महिना चलिरहेको थियो। सीतालाई साह्रै अमिलो र पिरो खान मन लागेको थियो। अफिस जानु अघि हतार हतार उनले लप्सीको अचार बनाइन् र सिसाको जारमा राखेर सोचिन्, बेलुका अफिसबाट आएर भातसँग मजाले खानु पर्ला। बेलुका थकित भएर अफिसबाट फर्कदा उनले भान्सामा त्यो जार रित्तो देखिन्। सीताले नन्दलाई सोधिन्, बहिनी, यहाँ मैले राखेको अचार कता गयो? सरिताले मोबाइलबाट आँखा नहटाई भनिन्, ए त्यो भाउजू, दिउँसो मेरा साथीहरू आएका थिए, गफ गर्दै खाइयो, कस्तो मिठो बनेको रहेछ, भोलि फेरि बनाउनु न है। सीताको मन अमिलो भयो। गर्भवती अवस्थामा आफ्नो लागि बनाएको खानेकुरा पनि उनले पाइनन्। सासूले उल्टै थपिन्, केटाकेटी हुन्, खाइहाल्छन् नि, एउटा अचारको लागि के मुख अमिलो पार्छौ, बरु छिटो चिया पकाउन, कस्तो चिया खान मन लागिसक्यो होला बुढालाई। सातौं महिना लाग्दा सीताका खुट्टा हात्तीपाइले रोग लागे जस्तै सुनिएका थिए। डाक्टरले धेरै नउभिनुहोस्, खुट्टा माथि राखेर आराम गर्नुहोस् भनेका थिए। एक शनिबार सीताले सोचेकी थिइन्, आज त अलिकति आराम गर्छु। तर बिहानै सासूले भनिन्, ए बुहारी, आज तिम्रा फुपाजु ससुरा र अरू पाहुना आउँदै हुनुहुन्छ, मासु र सेलरोटी पनि पकाउनु पर्छ है। सीताले बिस्तारै भनिन्, आमा, मेरो खुट्टा हेर्नु त, सुन्नेर यस्तो भएको छ, मलाई एकदमै दुखिरहेको छ, उभिनै गाह्रो भएको छ। सरिता नानीलाई सघाउन भन्नु न। सासूको अनुहार अँध्यारो भयो। त्यस्तो भनेर हुन्छ? छोरीले पकाउने पाहुना आउँछ के रे? बुहारीले पो मिठो मिठो पकाएर खुवाउने हो त, बरु म तरकारी काटिदिउँला। त्यो दिन सीता लगातार 4 घण्टा भान्सामा उभिएर सेलरोटी पकाउन बाध्य भइन्। नन्द सरिता चाहिँ पाहुनाको छेउमा बसेर भाउजूले त कस्तो मिठो पकाउनुहुन्छ नि भन्दै गफ लडाउँदै थिइन्। बेलुका सीताको खुट्टा यति सुनियो कि चप्पल नै छिरेन। उनी बाथरुममा बसेर धेरै बेर रोइन्। अफिसमा दिनभरको कामको प्रेसर, थकित शरीर लिएर सीता बेलुका घर फर्किन्थिन्। जब ढोका खुल्थ्यो उनलाई स्वागत गर्न सासु वा नन्द होइन, सिङ्कमा थुपारिएको दिनभरिको जुठो भाँडाको पहाड हुन्थ्यो। नन्द सोफामा बसेर फोनमा बोल्दै भन्थिन्, भाउजू, आज त मलाई पिरियड्स भएर एकदमै पेट दुखेको छ, भाँडा माझ्न पनि सकिन, हजुरले नै गरिदिनु न ल। तर सीतालाई थाहा थियो दिउँसो नन्दले टिकटकमा नाचेको भिडियो अपलोड गरेकी थिइन्। पेट दुखेको त बहाना मात्र थियो। 8 महिनासम्म सीताले रगत पसिना बगाइन्। 9 महिना लागेपछि अफिसबाट बिदा लिइन्। सीताले सोचिन्, अब त आनन्दले आराम गर्छु, अब आराम गर्न त पाइएला नि। तर बिदा लिएको तेस्रो दिन सासूले एउटा ठुलो बाटामा मासको दाल भिजाएर ल्याइन्। ए बुहारी, आज तिमी घरमै छौ, फुर्सद छँदैछ, वर्ष दिनलाई पो नै मस्यौदा बनाउनु पर्छ है, तिमी र म मिलेर बनाउला नि, छोरीलाई आउँदैन। 9 महिनाको पेट लिएर सिमेन्टको चिसो भुइँमा चगटी हालेर सीताले दिनभरि मस्यौरा पारिन्। उठ्दा उनको कम्मर यस्तो लक भयो कि सिधा हुन पनि 10 मिनेट लाग्यो। सासूले भने, हाम्रो पालामा त ब्याउने दिनसम्म डिक्की कुट्थ्यौं, तिमीहरूलाई त कति सुख छ भन्दै व्यङ्ग्य हानिन्। समय पुग्यो, सीताले अपरेसन गरेर छोरी जन्माइन्। अस्पतालबाट घर आएपछि टाका दुखेर सीतालाई हिँड्न पनि गाह्रो भयो। जाडो महिना थियो, बच्चाले लुगा फोहोर पारिरहन्थ्यो। सासूले भनिन्, वासिङ मेसिनमा बच्चाको लुगा धोयो भने त आङ दुख्छ है, हातैले धुनुपर्छ। नन्दले, मलाई त चिसोले एलर्जी हुन्छ भनेर पन्छिन्। सीता बाथरुमको चिसो भुइँमा सानो पिर्का राखेर अपरेसनको घाउ जोगाउँदै चिसो पानीमा बच्चाको थुप्रो लुगा धुन बाध्य भइन्। उनको आँखाबाट बगेको तातो आँसु चिसो पानीमा मिसियो। उनलाई तातो पानी तताइदिने मान्छे पनि कोही थिएनन्। सुत्केरी बिदा सकियो। सीताले अफिस जानुपर्ने भयो। एक दिन बिहान बच्चाले धेरै सतायो। सीताले हतारमा सासू ससुरा र नन्दलाई खाना पस्किन्। घडी हेर्दा 10:15 भइसकेको थियो। अफिसको गाडी छुट्ने डरले उनले आफ्नो लागि भात पस्किनै भ्याइनन्। आमा, म अफिस हिँडेँ है, मलाई खाना खाने समय पनि भएन, सीताले भनिन्। सासूले खाना चपाउँदै भनिन्, ए हो र, ल ल ल, बेलुका आएर खाउली। कसैले पनि दुई गाँस खाएर जान त वा टिफिन लैजा भनेनन्। त्यो दिन अफिसमा काम गर्दा गर्दै सीता रिङ्गटा लागेर ढलिन्। साथीहरूले ग्लुकोज पानी खुवाएर होसमा ल्याए, तर घरमा फोन गरेर यो कुरा सुनाउँदा नन्दले भनिन्, भाउजूले त बिहान टन्न घिउ भात खानु भएको थियो त कसरी रिङ्गटा लागेछ? अफिसबाट आएपछि अर्को तनाव। अफिसमा हुँदा सासूको फोन आउँथ्यो, ए बुहारी छिटो आऊ त, यो नानी रोक्को रहेछ भने हैरानै पारिसके, हामीले सक्दैनौ है। सीता अफिसको काम हतार हतार सकेर घर आउँथिन्। एक साँझ घर आउँदा बच्चा कोक्रोमा रोइरहेको थियो। डाइपर लिक भएर लुगा भिजेको थियो। तर सासू र नन्द टिभीमा सिरियल हेरेर हाँस्दै थिए। सीताले सोधिन्, नानी रोइरहेकी छे त एकचोटि हेर्नु पर्दैन? सासूले झर्किँदै भनिन्, अघि भर्खरै चुप लगाएर बसेकी त हुँ, तिमी आएको थाहा पाएर रोएकी होला नि। आमा भएपछि आफ्नै आमाको काख त खोज्ने हो नि। त्यही रात बच्चा बिरामी भयो। सीता रातभरि काखमा लिएर बसिन्। भोलिपल्ट बिहान उनलाई ज्वरो आयो। उनले रमेशलाई भिडियो कल गरिन् र रुँदै भनिन्, रमेश, अब म सक्दिन, मेरो शरीरले धानेन, म जागिर छोडिदिन्छु। तिम्रो बहिनी र आमाले मलाई सघाउनु त कता हो कता, उल्टै म माथि भारी थपिदिनुहुन्छ। रमेशले उताबाट सम्झाउँदै भन्यो, सीता, तिमी किन सानो कुरामा किचकिच गर्छौ भन त? यहाँ म कति दुःख गर्छु तिमीलाई के थाहा? 12 घण्टा काम गर्नुपर्छ, घरमा त आफ्नै मान्छे छन् नि, यहाँ मेरो को छ र? आमा र बहिनीको बानी त्यस्तै छ, तिमीले मिलाएर लिनुपर्छ। मेरो कमाइले घरको ऋण तिर्ने कि घर खर्च चलाउने कि भविष्य हेर्ने? तिम्रो तलबले घरको रासन पानी चलेको छ, अलि दिन दुःख गर न। सीताले भनिन्, म रोबोट होइन रमेश, मलाई पनि आराम चाहिन्छ। अब रमेशले झर्किँदै भन्यो, सबै आइमेले बच्चा पाउँछन् र काम पनि गर्छन् है, तिमीलाई मात्र गाह्रो भएको हो र? अब फोन राख, मलाई काममा जाने ढिला भयो। फोन काटियो। सीताले महसुस गरिन्, रमेशलाई उनको पीडा होइन, महिनाको अन्त्यमा आउने तलब प्यारो छ। अनि सासू नन्दलाई एउटा निशुल्क नोकर र एटिएम मेसिन चाहिएको छ। त्यो रात सीता धेरै रोइन्। उनको मनमा एउटा आधी शान्त भयो र नयाँ योजना बन्यो। भोलिपल्ट बिहानै सासूले सधैँ चाहिँ अर्डर दिइन्, ए बुहारी, आज शनिबार हो नि, कपडा त धेरै छ, चाँडै मेसिनमा हाल्नु नि, अनि मासु पनि पकाउनु पर्छ। सीताले केही बोलिनन्। केही बेरमा ढोकामा घन्टी बज्यो। ढोका खोल्दा गाउँकै बलियो र काम गर्न खप्पिस कमला दिदी उभिएकी थिइन्। सासूले सोधिन्, यो को बुहारी किन आएकी? सीताले सबैको अगाडि उभिएर कडा स्वरमा भनिन्, आमा, उहाँ चाहिँ कमला दिदी है, आजदेखि उहाँले यो घरको सबै काम गर्नुहुन्छ। बिहानको चियादेखि बेलुकाको भाँडा माझ्ने, लुगा धुने, घर पुस्ने र म नआउन्जेल मेरो बच्चालाई तेल लगाउने र स्याहार गर्ने काम पनि उहाँको। नन्द सरिताले मुख बिगार्दै भनिन्, अनि भाउजू घरमा काम गर्न सक्ने मान्छे हुँदाहुँदै किन चाहियो र काम गर्ने मान्छे चाहिँ? यसलाई दिने पैसा कहाँबाट आउँछ? दाइले त मान्नुहुन्न है। सीताले आफ्नो ब्याग काँधमा भिड्दै मुस्कुराउँदै तर गम्भीर भएर जवाफ दिइन्, नानी, तिम्रो दाइले भन्नुभएको थिएन त, मेरो तलबले घर चल्छ। हो, अब मेरो तलबले घरको काम चल्छ। मेरो तलबबाट म कमला दिदीलाई पनि दिन्छु त। उहाँले मलाई चाहिएको आराम र मेरो बच्चाको स्याहार दिनुहुन्छ, जुन तिमीहरूले बाचा गरेर पनि त दिएनौ नि। बाँकी रहेको म मेरो र बच्चाको भविष्यको लागि ब्याङ्कमा राख्छु, सासूले चिच्याउँदै भनिन्। अनि घर खर्च नि, रासन पानी, बिजुलीको बिल, इन्टरनेटको बिल। सीताले जुत्ता लगाउँदै ढोकाबाट फर्केर भनिन्, त्यो तपाईँहरूको छोराले पठाएको पैसाबाट चलाउनुहोस् न है। उहाँले भन्नुभएको छ नि, मेरो कमाइले मात्र घर चल्दैन। अब चाहिँ चलाएर देखाउनुहोस् है। आज शनिबार हो, म र मेरी छोरी दिनभरि सुत्छौ। अनि कमला दिदी, आज दिउँसो मलाई मनपर्ने लोकल कुखुराको मासु र भात पकाउनुहोस् है। अनि मम्मी र बहिनीलाई चाहिँ जे मन लाग्छ त्यही पकाएर खानु भइहाल्छ नि। कोठामा सन्नाटा छायो। सासू र नन्दले मुखामुख गरे। उनीहरूले बुझे, सुनको अन्डा दिने कुखुरालाई धेरै निचोर्न खोज्दा अन्डा र कुखुरा दुवै हातबाट फुत्किन लागेको थियो। बुहारीको तलब अब उनीहरूको हातमा होइन, काम गर्ने दिदीको हातमा जाने भयो। त्यो दिनदेखि सीता अफिसबाट आएर सिधै कोठामा जान्थिन्, बच्चासँग खेल्थिन् र रानी जस्तै आराम गर्थिन्। कमला दिदीले घर चलाउँथिन्। सासू र नन्दले आफ्नो अल्छीपना र झुटो बाचाको फल पाए। हातमा लाग्यो शून्य। रमेशले विदेशमा बसेर टाउको समाउनु बाहेक केही गर्न सकेनन्, किनकि उसले आफ्नै श्रीमतीको आँसुको बेवास्ता गर्दा आफ्नै गोजीमा प्वाल पारेका थिए। सहयोग भनेको मुखको बोलीमा होइन, दुःखको बेला गरिने व्यवहारमा हुनुपर्छ। अरूको भर परेर अपमान सहनुभन्दा आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर बन्नु नै नारीको असली जित हो।